नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन, म जितेन्द्र रसिक। यो समय हो अर्थ राजनीतिको। 2062-63को परिवर्तनपछि करिब 240 वर्षको राजतन्त्रको अन्त भयो। विक्रम सम्वत 2065 जेठ 15मा गणतन्त्र स्थापना भएपछि सोही वर्षको फागुन 16 गते सर्वसाधारणलाई नारायणहिटी दरबार अवलोकनका लागि खुल्ला गरियो। नारायणहिटी दरबारभित्र रहेको तत्कालीन राजा वीरेन्द्रको निजी निवास श्री सदन भने करिब 12 वर्षपछि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। पुरातत्व विभागमा लामो समय महानिर्देशक पदमा रहेर काम गरी अवकाश प्राप्त गर्नुभएका अनुभवी व्यक्तित्व भेष नारायण दाहाल अहिले नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशकमा रहेर व्यवस्थापन सम्हालिरहनु भएको छ। आजको अर्थ राजनीतिमा नारायणहिटी दरबार सङ्ग्रहालयको व्यवस्थापन, समस्या र चुनौतीमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
श्री सदन करिब 12 वर्षपछि खुल्यो, किन यस्तो ढिलाइ भयो?
अब यसमा विभिन्न प्राविधिक कुराहरूले पनि ढिलो गरेको र अलिकति वास्तवमा त्यहाँ जो कार्यकारी हुनुभन्दा अगाडिका कर्मचारीहरू हुनुहुन्थ्यो, अलिकति इच्छा शक्ति पनि कम भएर पनि होला र विभिन्न कारणहरूले। अब यो हामीले यसलाई फेज वाइज भन्ने गरेका छौँ। पहिलो चरणमा अब 65 साल फागुन 16 गतेदेखि सर्वसाधारणलाई जाने गरी 15 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभयो। दोस्रो चरण चाहिँ मैले त्यसको 10 वर्षपछि करिब 2075 साल भदौ 29 गते वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नै उसमा उहाँले नै उद्घाटन गर्नुभयो।
जुन यो तत्कालीन स्वर्गीय राजा वीरेन्द्रको निजी निवास श्री सदन भनिन्छ, यो ढिलो खुल्नुमा कतै यो भित्र रहस्य छैन भन्ने खालको गुनासो पनि देखिन्छ क्या?
छैन, त्यस्तो केही पनि होइन, बेकार कुरा हो त्यो। त्यसको तयारी गर्ने समयहरू पनि र अलिकति दक्ष अनुभवी व्यक्तिको अभावले नै त्यो नखुलेको थियो कि जस्तो मलाई लाग्छ। किनभने सङ्ग्रहालय भनेको एउटा विज्ञान हो, त्यो पढेको, त्यसको अनुभव भएको, कस्तो क्याप्सन लेख्नुपर्ने, कस्तो त्यसलाई छेकबार लाउनुपर्ने, कस्तो किसिमले सामानहरूलाई चाहिँ त्यहाँ अलिकति व्यवस्थित ढङ्गले डिस्प्ले गर्नुपर्ने र सङ्ग्रहालयको मर्म ज्ञानको अभाव भएको व्यक्तित्वहरूबाट नै त्यो ढिलो भएको हो कि जस्तो मलाई अहिले आएर अनुभव भएको छ।
के के छन् त्यो श्री सदनभित्र?
सर्वप्रथम त श्री सदन भनेको 2023 सालमा राजपरिवारमा उमेर पुगिसकेपछि आफ्नो बुबासँग छोरा बस्न नहुने परम्परा अनुसार 2023 सालमा महेन्द्र मन्जिलबाट स्वर्गीय श्री 5 वीरेन्द्रले 25 रोपनी एरियामा श्री सदन बनाउन लगाउनु भयो। त्यो श्री सदनमा चाहिँ 12वटा कोठाहरू छ है। अगाडि ठुलो एउटा घन्टा छ, त्यसै भित्रपट्टि चाहिँ प्यासेजबाट देब्रेतिर जाँदाखेरि स्वर्गीय श्री 5 वीरेन्द्रको अफिस कक्ष छ, त्यसको ओरतिर स्वर्गीय श्री 5 ऐश्वर्यको अफिस कक्ष छ। त्यस्तै दाहिनेतिर हामी गयौँ भने पारिवारिक भेटघाट गर्ने एउटा कोठा छ। त्यसै उतापट्टि चाहिँ पल्लो छेउमा डाइनिङ रुम छ, सानो एउटा स्वर्गीय श्री 5 वीरेन्द्रको बार छ। माथिल्लो तलामा जानुहुन्छ भने तपाईँ भर्याङ चढेर जाँदा दायाँ बायाँ पेन्टिङहरू छन् होइन। खास गरिकन चढ्दाखेरि चाहिँ बायाँपट्टि स्वर्गीय श्री 5 अधिराज कुमारीले आफैले हातले बनाउनु भएको पेन्टिङहरू छ, श्रुतिले बनाउनु भएको। त्यस माथिल्लो तलामा स्वर्गीय श्री 5 वीरेन्द्रको शयन कक्ष छ, त्यसपछि उहाँका पोसाक राख्ने कोठाहरू छन्। त्यसपछि त्यहाँ उहाँको चाहिँ अब स्वर्गीय श्री 5 बडा महारानीको एउटा ड्रेसिङ रुम छ, त्यसपछि सानो पूजा कोठा छ। अनि माथिल्लो तलामा अधिराज कुमार अधिराज कुमारीको शयन कक्षहरू, उहाँहरूको ड्रेस राख्ने, उहाँहरूको रिडिङ रुम आदि यति विभिन्न किसिमले एउटा सामान्य परिवारलाई जस्तो किसिमको थियो।
उहाँहरूले त्यो प्रयोग गरेका सामग्रीहरू पनि होलान् होइन, त्यसको चाहिँ कसरी त्यो सङ्ग्रहालयमा
त्यो सबै चाहिँ अब सङ्ग्रहालयमा एउटा रेकर्ड हुन्छ, त्यो म आउनुभन्दा अगाडि नै त्यसको इन्भेन्ट्री बनिसकेको छ। हामीले त्यहाँ जे जस्तो अवस्थामा थियो स्वर्गीय श्री 5 वीरेन्द्र हुँदा त्यसलाई त्यस्तै किसिमले व्यवस्थित गरेर हामीले सर्वसाधारणले हेर्ने गरी हामीले डिस्प्ले गरेका छौँ। हामीले त्यहाँ केही गरेका छैनौँ, एउटा क्याप्सन राखेका छौँ, छेकबार राखेका छौँ, जाने बाटोको वे मिलाएका छौँ, सुरक्षाको दृष्टिकोणले सिसिटिभीलाई हामीले राखेका छौँ, त्यो अनिवार्य पनि हो। यी सब कुराहरू मिलाएर हामीले त्यसलाई चाहिँ प्रदर्शनमा ल्याएका हौँ।
कतिवटा सदनहरू यस्तै होइन, सदन वा कक्षहरू त्यहाँ खुल्न बाँकी छन्?
नारायणहिटी दरबार परिसरमा चाहिँ 52वटा कक्षहरू छन्। नारायणहिटी मेन दरबार, त्यो दरबारको सबभन्दा मेन आकर्षण भनेको श्रीपेच हो, जुन चाहिँ मैले अघि नै निवेदन गरेँ, 75 साल भदौ 29 गते वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गर्नुभयो सर्वसाधारणको लागि। त्यसपछि आयो, त्यो दोस्रो चरण थियो। त्यस्तै त्यहाँ चाहिँ अहिले 52वटा कक्षमध्ये 10-12वटा कक्ष अझै हामीले खोल्न बाँकी नै छ, होइन?
जस्तै कुन कुन
थुप्रै छ, जस्तै अब जाजरकोट, प्युठान जस्ता जिल्लाका नामहरूबाट गएका कक्षहरू, स्वर्गीय श्री 5को अध्ययन कक्ष भयो, स्वर्गीय श्री 5को पुस्तकालय भयो, स्वर्गीय श्री 5का परिवारहरूले हेर्ने सिनेमा हल भयो, त्यस्तै गरेर चाहिँ खोल्न बाँकी छ। अब त्यो चाहिँ हामीले क्रमशः योजनाबद्ध।
त्यहाँ चाहिँ के जिल्लागत दस्तावेजहरू पनि राख्ने
होइन, होइन। नारायणहिटीको एउटा विशेषता के छ भने जति पनि ढोकाहरू छन्, हिमालका नामहरू छन्, मुख्य दरबारको ढोका गौरीशङ्कर द्वार हो। त्यस्तै भित्रपट्टिका जिल्लाहरू चाहिँ विभिन्न जिल्लाका नामहरू छन्। धनकुटा भन्ने जिल्लामा सरकारको शयन कक्ष होला। त्यस्तै विभिन्न किसिमका जिल्लाको नामहरू गरेर एउटा प्रतिनिधित्व जस्तो गरे हो। त्यो जिल्लाकै सामग्रीहरू राख्ने।
त्यो भित्र नै समग्र जिल्लाको अनुभूति हुने ठाउँ,
मतलब त्यस्तो अनुभूति होइन, जिल्लाको नामबाट कक्षहरू राखिदिया हो। कमसेकम अब आफूलाई याद होस् भन्ने हिसाबले पनि हुनसक्छ, एउटा यो सबै जिल्लाहरू एउटै नेपालभित्र पर्छ भन्ने किसिमको अनुभूति पनि हुनसक्छ। त्यो पहिलेदेखि नै राजाले चाहिँ राख्ने।
तपाईँले यो श्रीपेचको कुरा गरिरहनुहुँदा करिब 240 वर्ष त्यो निर्जीव श्रीपेचले नेपाली जनतामाथि राज गर्यो। त्यो श्रीपेच कस्तो होला, केबाट बन्छ होला, एउटा जनता भनौँ एउटा पब्लिकलाई चाहिँ हैन जिज्ञासाको विषय बन्न सक्छ। श्रीपेचको बारे अलिकति बताइदिनुहोस्।
जितेन्द्रजी, यो अहिलेको वर्तमान श्रीपेच चाहिँ हाम्रो जुन यो खालको श्रीपेच चाहिँ स्वर्गीय राजपरिवारमा पनि यस्तै ठुलो श्रीपेचहरू थिएन राजा पृथ्वीनारायण शाहको समयमा। खास गरिकन श्रीपेचको चलन हाम्रो राजेन्द्र वीर विक्रमको समयदेखि हामी पाउँछौँ। त्यो बेला पनि श्रीपेचको रूपमा कल्कीहरू सानो खालको एउटा चाहिँ एउटा लाइन थियो, श्रीपेच हुन्थ्यो। अहिलेको जुन श्रीपेच देख्नुहुन्छ त्यो श्रीपेच चाहिँ त्यो बेलामा थिएन। यो यसमा चाहिँ अहिलेको श्रीपेचमा चाहिँ तपाईँको हुमायूँ भन्ने एउटा चरा, बर्ड अफ प्याराडाइज भन्छ, जुन दक्षिण अफ्रिकामा अति लुप्त चराहरूमध्येमा पर्छ, त्यसलाई शिकार गर्न पाइँदैन। त्यो चराको प्वाखको कल्की छ। त्यसपछि त्यसको शिरपेचमा चाहिँ एउटा चाँदीको जालीमा त्यसमा तपाईँको हिरा मोती मणि माणिक्यहरू जडान गरेका छन्। जस्तै त्यहाँ विभिन्न किसिमका चाहिँ पत्थरहरूको जोडिएर त्यो बनेको छ। एउटा शिरपेच भनेको एउटा शक्तिको प्रतीक पनि हो, शिरपेच भनेको एउटा एकताको प्रतीक पनि हो। त्यसले गर्दाखेरि त्यो शिरपेच चाहिँ राजाले लगाएर म एउटा एक किसिमको चाहिँ एउटा देशको एउटा प्रतीकको प्रतिनिधित्व गर्थ्यो शिरपेचले। शिरपेच लगाएर गइसकेपछि त्यो खालको शिरपेच चाहिँ एउटा नेपालको राजाले लाउने शिरपेच, तर अन्ततिर पनि देख्नुहुन्छ शिरपेचहरू त यो प्रकृतिको
अहिले सङ्ग्रहालयमा राखिरहेको शिरपेच चाहिँ ठ्याक्कै तत्कालीन राजा होइन स्वर्गीय राजा वीरेन्द्रले प्रयोग गरेकै शिरपेच हो।
त्यही हो, त्यही हो, त्यसमा शङ्कै नमान्नुहोस्।
किनभने धेरैले पछि राखिएको शिरपेच हो भनेर शङ्का गरिरहेको
त्यसपछिको चाहिँ मलाई याद छ, त्यतिखेर म महानिर्देशक थिइनँ। त्यतिखेर चाहिँ विभिन्न मन्त्रालयका सचिवहरू, पुरातत्व विभागका तत्कालीन महानिर्देशकहरू र सबैजनाको रोहबरमा त्यो शिरपेचलाई चाहिँ राखिएको थियो, राजदण्डलाई, शिरपेचलाई। र त्यो शिरपेच र टायरा, बडामारीले लाउने टायरा भयो, चमरहरू भए, यी बहुमूल्य चिजहरू जो राज परम्परामा राज सिंहासनमा बस्दाखेरि प्रयोग हुने वस्तुहरू ठुलो भलमा राखिएको थियो। त्यहाँ त्यो चेन्ज भयो यो होइन भन्ने कुरा यी सब वाहियात कुराहरू हुन्, यसमा कुनै सत्यता छैन।
अब सन्दर्भ जोड्न चाहे तपाईँ पुरातत्व विभागमा धेरै लामोसम्म एउटा विशेषज्ञको रूपमा होइन एउटा ज्ञान हासिल गरेर त्यहाँ जानुभएको छ 30 वर्ष।
30 वर्ष।
यो अवस्थामा समग्रमा नारायणहिटी दरबार सङ्ग्रहालय चाहिँ कस्तो पाउनुभयो त्यहाँ?
अब मैले बितेका कुराहरूमा कसलाई कसैलाई दोष दिएर भन्नु त्यति बुद्धिमानी हुँदैन। त्यतिखेरै नारायणहिटी सङ्ग्रहालयलाई अहिलेको जस्तो विकास समिति बनाएर एउटा स्वतन्त्र निकाय मन्त्रालयको अधीनमा राखेर काम गरिएको भए धेरै कामहरू भइसक्थ्यो। अब अहिले त्यहाँ 754 रोपनी एरिया छ नारायणहिटीमा। जुन बेलामा राजा वीरेन्द्र पछि ज्ञानेन्द्र सरकारले राज गरेको बेलाको ठाउँहरूमा त्यतिखेरको परिधिमा नेपाली सेनाले जति भूभागहरू चाहिँ अकुपाई गरेका थियो, त्यतिखेर 3टा पल्टन थियो स्वर्गीय राजा वीरेन्द्रको टाइममा, अहिले 9वटा पल्टन छ। हामीले के गर्यौँ भने सिंहदरबारमा जति पनि कामहरू भयो, जति घोडा तबेला नारायणहिटीमा पठाइदियौँ, ब्यान्ड गुल्म नारायणहिटीमा पठाइदियौँ। त्यसै धेरै नेपाली सेना ऊ पनि देशको एउटा चाहिँ बहुमूल्य मतलब एउटा स्थायी उनी हो, राष्ट्र सेवकहरूकै ऊ हो। उहाँहरूलाई चाहिँ अन्त कतैतिर व्यवस्था गर्न सकेको भए अहिले नारायणहिटीभित्रको जुन एउटा म्युजियमले अकुपाई गरेको भागहरू छ अझै बढीभन्दा बढी प्रदर्शन गर्न सकिन्थ्यो। अहिले त कस्तो भइदियो भने हामीले जुन देखिएको ठाउँमा परराष्ट्र मन्त्रालय पनि छ होइन, ढिलो चाँडो परराष्ट्र पनि त्यहाँबाट हट्ला। सङ्ग्रहालयलाई जस्तो थियो पहिले राजाले छोड्दा त्यस्तै किसिमले हामीले राखेर प्रदर्शन गर्न सक्यौँ भने र त्यहाँ विभिन्न किसिमका वनस्पतिहरू पनि छन्।
तपाईँले यो भनिरहँदा जुन हत्याकाण्ड भएको थियो हैन दरबारमा, त्यही ठाउँ भत्काइएको छ नि हैन, त्यस्तो गर्दाखेरि त हाम्रो एक खालको इतिहास त नष्ट भयो।
होइन। अब त्यो पहिलेका कुरा मैले अघि नै भन्ने निवेदन गरेँ, त्यो पहिलेको कुरातिर हामी जानुभन्दा अहिले जुन त्यो भत्काएको ठाउँलाई पनि पहिलेको जस्तो हामी बनाइरहेछौँ। त्यो बनिसकेपछि हामी त्यो ठाउँमा पहिले के कस्ता किसिमका कक्षहरू थिए त्यस्तै हामी डिस्प्ले गर्छौँ।
भनेपछि अहिले निर्माणाधीन अवस्थामा हो।
जुन जहाँ म्यासाकार भएको ठाउँ घर बनिसकेको छ, त्रिभुवन सदन अब कम्प्लिट हुने अवस्थामा छ, त्यही दुईवटा घर त हो त्यहाँ। त्यो कम्प्लिट भइसकेपछि हामी त्यो त्रिभुवन सदनमा तत्कालीन युवराज धीराज दिपेन्द्रले प्रयोग गरेको वस्तुहरू पनि हामीहरूसँग छ, त्यो सबै राखेर फेरि हामी प्रदर्शन गर्छौँ। र अब चाहिँ के छ भने मैले यसलाई बायोडाइभर्सिटीको लागि पनि नारायणहिटी दरबार सङ्ग्रहालय चाहिँ एउटा उपयुक्त ठाउँ छ। त्यहाँ विभिन्न तपाईँको चराचुरुङ्गीहरू, चमेरो हेर्नुहोस् त त्यहाँ कति वासस्थान पाएको छ नारायणहिटीभित्र, कागहरू हेर्नुहोस् त, चिलहरू हेर्नुहोस् त। अन्त कतैतिर कङ्क्रिटको उसमा चाहिँ सहरमा एउटा हरियाली भएको ठाउँ, वृक्षहरू भएको ठाउँ, चराचुरुङ्गीको वासस्थानको लागि पनि त्यो उपयुक्त ठाउँ छ। त्यस्तै तपाईँलाई विभिन्न किसिमका जडीबुटीहरू काठमाडौँमा कहीँ नपाउने, भर्खर अस्ति 3 दिन अगाडि एउटा 3-4 दिन अगाडि मैले नेपाल नयाँ पत्रिकामा पढेको थिएँ, अन्त कतै नपाउने वनस्पतिका जातहरू पनि त्यहाँ छन्। अब हामीले त्यो खोज्नु परेको छ, वनस्पति विज्ञलाई ल्याएर त्यो बिरुवा चिनेर त्यसलाई एउटा ट्याग लगाएर त्यसको संरक्षण गर्नु परेको छ। भने नारायणहिटी चाहिँ एउटा समग्र सङ्ग्रहालय मात्रै छैन, त्यहाँ विभिन्न जातका वनस्पतिहरू पनि छन्, विभिन्न जातका पक्षीहरू पनि छन् त्यहाँ, होइन? ती सबैलाई संरक्षण गरेर एक किसिमको एउटा इकोलोजिकल
तत्कालीन राजाहरूको शोकका लागि पालिका हैन, चराचुरुङ्गी होला, जीवजन्तु होला।
सोख, चराचुरुङ्गी सोखको लागि भन्दा पनि त्यहाँ गाई पाल्ने बाख्रा पाल्ने त सामान्य थियो, त्यो ठाउँहरू पनि अहिले नेपाली सेनाले प्रयोग गरेको छ। तत्कालीन त्यो राजहाँस थियो भित्रको फोहोरा दरबारमा, त्यो जस्तो थियो त्यस्तै किसिमको स्वरूपमा हामीले ल्याउन सक्यौँ भने त्यो नारायणहिटीको झन् बढीभन्दा बढी चाहिँ दर्शकहरूले पहिलेको स्वरूपलाई देख्न सक्नुहुन्छ।
समग्रमा अहिलेसम्म नारायणहिटी दरबार सङ्ग्रहालय भिजिट गर्न चाहिँ कति मानिसहरू आइसकेको अवस्था छ, के तथ्याङ्क राख्नु भएको छ?
30-32 लाखभन्दा बढी मान्छेले हेरिसकेको अवस्था छ
32 लाख।
65 सालदेखि यता। र अहिले चाहिँ त फेरि गणतन्त्र स्मारक पनि थपिएको छ टुकुचा खोला पारिपट्टि, र यो विकास समितिको नाम पनि अलिकति तपाईँले पढ्दा लामो देखिन्छ, नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति, होइन? त्यो गणतन्त्र पार्कमा चाहिँ माथि एउटा नेपालको एउटा भौगोलिक उनी देखाएर नदीहरूको उद्गम स्थल कुन हिमालबाट कुन नदी आएको कुरा देखाइएको छ, बाहिर एउटा बगैँचा छ र एउटा अर्धवृत्ताकारको छ।
समग्रमा कति समय लगाएर एउटा अनुसन्धानकर्ता भनौँ या एउटा राम्रो अवलोकनकर्ताले राम्रोसँग त्यहाँ घुम्ने हो भने कति समयमा त्यो
हाम्रो अहिले मिनिमम पनि 2 देखि 2.5 घन्टा लाग्छ। तपाईँले सामान्य गरेर हिँड्दाखेरि पनि सबै हेर्दा अहिले भएका चिजहरू हेर्दा, मैले अघि नै तपाईँलाई निवेदन गरेँ, बोट बिरुवाहरूको बोटानिकल नाम राखेर त्यो पार्कहरू पनि हामीले कालान्तरमा बनाउँछौँ।
व्यवस्थापन गर्न बाँकी छ?
त्यो व्यवस्थापन गरिसकेपछि र त्यहाँभित्र चाहिँ हामीले एउटा बग्गी अथवा भ्यान, ब्याट्रीबाट चल्ने गाडी वा भ्यान केही चलाउन सकेपछि र विभिन्न त्यहाँ एउटा सेल्फी पोइन्टहरू, फोटो खिच्ने ठाउँहरू राखिदिएर क्याफेटेरियाको पनि हामी व्यवस्था गर्दैछौँ। सबै गरिसकेपछि हाम्रो उद्देश्य बाहिरबाट आएको पर्यटकलाई 4 देखि 5 घन्टा यहाँ अल्मल्याउन सक्ने ठाउँहरू त्यहाँ बनाउन सक्छौँ हामी। अहिले चाहिँ 1.5 देखि 2 घन्टा नभइकन चाहिँ नारायणहिटीमा घुम्न नगए पनि हुन्छ, त्यति समय लाग्छ। किनभने दरबार यहाँ छ, घटना भएको ठाउँ त्यहाँ छ, स्त्री सदन अलिक पर छ। अनि त्यसपछि राजाले प्रयोग गरेका हवाईजहाज भर्खरै हामीले चाहिँ नेपाली सेनाबाट पनि पाएका छौँ, त्यसलाई पनि प्रदर्शनमा राखिएको छ। राजाले प्रयोग गरेको हेलिकप्टर त्यसलाई पनि हामीले राखेका छौँ। अब हामीले राजाले प्रयोग गरेको 31 सालमा बग्गी शुभ राज्याभिषेकमा त्यो नेपाली सेनाले बडो जतनका साथ राखेको छ, त्यो बग्गी पनि हामी माग्दैछौँ। यसरी राजा वीरेन्द्र र राजपरिवारका अन्य सदस्य सरकारहरूले प्रयोग गरेको सामग्रीहरूलाई कुन कहाँ के कस्तो छ खोजी गरेर सबैले त्यहाँ व्यवस्था गर्ने, प्रदर्शन गर्ने हाम्रो लक्ष्य छ। त्यही लक्ष्यअनुसार हामी
तपाईँले भन्नुभयो करिब 32 लाख होइन भिजिटरले त्यहाँ भिजिट गरिसकेको अवस्था छ।
लगभग।
कति शुल्क हो त्यहाँ भिजिटरहरू?
शुल्क प्रति वर्ष तपाईँको चाहिँ 3 करोड 75 लाखको दरले चाहिँ तपाईँ एभरेजमा राख्नुहोस्, शुल्कहरू चाहिँ हाम्रो उठेको छ। जबकि नारायणहिटीको खर्च तपाईँको 7.5-8 करोडको कर्मचारीहरूलाई खर्च लाग्छ। 195 जना कर्मचारीमा अहिले 187 जनाको दरबन्दी छ। त्यो नारायणहिटीलाई व्यवस्थित किसिमले हामीले गराउन सक्यौँ, भोलि एउटा लाइट एन्ड साउन्डको प्रोग्रामहरू चलाउन सक्यौँ, त्यहाँ अरू किसिमको आयमूलक कामहरू गर्न सक्यौँ। नारायणहिटीले आफ्नै उत्पादन गरेको लोगोदेखि लिएर सारा चिजहरू हामीले आफ्नै सोपमा बेच्न सक्यौँ भने यसले आफ्नो कर्मचारीलाई चाहिँ पाल्नको लागि सरकारको मुख ताक्नु पर्दैन।
अहिले त समितिले नै कोष खडा गरेर काम गरिरहेको छ नि।
अहिले कोष छैन खडा भएको। भर्खरै तपाईँलाई म निवेदन गरौँ, यो 76 साल मङ्सिर 9 गते नारायणहिटी दरबार सङ्ग्रहालय विकास समिति गठन भयो। पुस 4 गते मेरो नियुक्ति भयो। चैत 10-11 देखि लकडाउन भयो र हामी सङ्ग्रहालय विकास समिति भइसकेपछि हामीले आफैले स्व आर्जन गरेर हाम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने सरकारको मान्यता।
भनेपछि यो कोभिड-19 अगाडि र अब कोभिड-19 पछि भनौँ न, अब कोभिड त सकेको छैन होइन, को अवस्था तुलना गर्नुपर्दा होइन, त्यहाँ दृश्यावलोकनको लागि आउने जुन यो भिजिटरहरूको सङ्ख्यामा त अहिले त कमी होला। कोभिडले चाहिँ कस्तो खालको असर पार्यो?
धेरै कमी छ, धेरै ठुलो असर गर्यो कोभिडले, सबैतिर संसारभरि नै असर गरेको छ। अब पर्यटकहरू त आएकै छैनन्, आन्तरिक पर्यटक नेपालीहरू भर्खर अस्ति 7 गतेदेखि हामीले खोल्यौँ नेपाल सरकारको निर्णयअनुसार। अलिअलि गरेर 40-50 हजारको दरले एभरेजमा हाम्रो अहिले आम्दानी भइरहेछ। पहिले चाहिँ छुट्टीको दिन 1 देखि 1.5 लाखसम्म हुन्थ्यो, अरू बेला पनि 80-90 हजार 1 लाख हुन्थ्यो। अहिले हामीले शुल्क बढाएका छौँ, पहिले 100 थियो, अहिले 200 गरेका छौँ होइन। 65 सालको शुल्क र अहिलेको शुल्क त हुँदैन। विकास समिति भएपछि आफ्नो त्यसलाई मेन्टेनेन्स गर्न पनि हामी चाहिन्छ।
विदेशी पर्यटक र आन्तरिक पर्यटकलाई छुट्टै छुट्टै होला होइन, के छ?
विदेशी पर्यटकहरूमा पनि सार्कका र चिनिया पर्यटकहरूलाई 500 रुपियाँ छ, युरोप, अमेरिका र अन्य मुलुककालाई 1000 रुपियाँ छ, स्वदेशी पर्यटकहरूलाई 200 रुपियाँ छ, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई निःशुल्क छ, विद्यार्थीहरूलाई 50 रुपियाँ छ। यसरी हामीले शुल्क निर्धारण गरेका छौँ।
हुन त तपाईँले अघि नै बार लगाइसक्नुभयो, 7 करोड खर्च हुन्छ, यो पैसा कहाँ कुन ठाउँमा कसरी लगानी गर्छ भनेर मैले जिज्ञासा राख्न खोज्दै थिएँ होइन। तैपनि यो पैसा केही प्रतिशत त तपाईँको त्यहाँ व्यवस्थापनमा खर्च हुन्छ होला।
होइन, अहिले मेरो त्यो 60% हामीले खर्च गर्न पाउँछौँ, तर म आउँदाखेरि कोष खाली थियो। जुन म आउनुभन्दा 2-3 महिना भनौँ न, पुस माघ फागुन 3 महिनाको आम्दानीले मैले अहिले तपाईँको श्री सदन खोलेँ। त्यो पैसाले मैले अहिले अलिकति नारायणहिटीको बाहिरपट्टि रङरोगनहरू गरेँ, अलिकति म्यानेज मैले गर्न सकेँ। मसँग पैसा छैन, मैले अर्थ मन्त्रालयलाई ताकिदा गरिरहेको छु। अर्थले मलाई चाहिँ पैसा दिएको खण्डमा चाहिँ हामी अझै बढीभन्दा बढी कामहरू गर्न सक्छौँ।
कति जति खर्च भयो भने नारायणहिटी होइन दरबार सङ्ग्रहालयलाई अझै धेरै सौन्दर्य, त्यसको सौन्दर्य बढाएर होइन आकर्षण गर्न सक्नुहुन्छ।
हामी तपाईँलाई नढाँटिकन भन्नुपर्दा भूकम्पले देशभरिका धेरै स्मारकहरूलाई क्षति पुर्यायो। नारायणहिटी पनि त्यसबाट अछुतो रहन सकेन। त्यहाँभित्र जगत मतलब यो त्रिभुवनको भित्रिपट्टिकी रानी सरला महारानीको भयो। त्यसपछि अर्को चाहिँ तपाईँको थुप्रै भवनहरू छन् होइन, रणोदीप सिंहको भवन भयो, बम्बई चोक भयो, मङ्गल सदन भयो, यी मर्मतहरू गरेर पुनर्निर्माण गर्न बाँकी छ। त्यहाँभित्रकै पर्खाल, बाहिरको पर्खालले पुनर्निर्माण प्राधिकरणले लगाइदिएको छ। भित्रको संरचनाहरू बनाउन मात्रै र पिचहरू फुटेर धजा धजा भएको छ। अहिले हामीलाई तत्कालै 40-50 करोडको पुनर्निर्माणको कामहरूलाई लाग्न सक्छ। अझ हामीले त्यहाँभित्रको डिस्प्ले सिस्टममा गयौँ भने, त्यहाँका सोकेसहरूलाई मर्मत गर्न थाल्यौँ भने भित्र रङ लगाउन पाएका छैनौँ, हामीसँग बजेट छैन। मर्मत समारहरू गर्नुपर्ने छ नारायणहिटीलाई। अहिलेसम्म मर्मत बाहिरपट्टिबाट आएको पानीहरू पनि कुनै कुनै ठाउँमा चुहुन्छ। त्यो सबै गर्नको लागि हामीलाई अहिले पर्याप्त बजेट चाहिन्छ, तर अब सरकारसँग फन्ड छैन। कोभिडको कारण जताततै अहिले चाहिँ बजेट कटौतीमा परेको छ। तर हामीलाई बजेट दिएको खण्डमा हामीले त्यसलाई अझ बढीभन्दा बढी कक्षहरू खोल्छौँ होइन। बाँकी भएका कक्षहरू पनि अहिले 32वटा मात्रै खोल्न सकेका छौँ होइन।
32।
हजुर, त्यो कक्षहरू खोल्न सक्यौँ भने चाहिँ हामी के हुन्छ भने बढीभन्दा बढी पर्यटकहरूको लागि झन् जिज्ञासा, झन् चासो बढाएर हामी त्यहाँ ल्याउँछौँ। र हाम्रो उद्देश्य के हो भने जितेनजी, जसरी काठमाडौँमा आएका विदेशी तथा स्वदेशी पर्यटकहरूले वर्ल्ड हेरिटेजका हाम्रो 7वटा क्षेत्रहरू छन्, चाँगुनारायण छ, पशुपतिनाथ छ, स्वयम्भूनाथ छ, बौद्धनाथ छ र उपत्यकाका 3 दरबारहरू छन्। ती जति घुम्छन् त्यस्तै नारायणहिटी पनि घुमेन भने हाम्रो भ्रमण अधुरो हुन्छ है भन्ने किसिमको एउटा चाहिँ म्यासेज हामी दिन चाहन्छौँ।
त्यो दिनलाई तपाईँहरूले के योजना, अब त योजना बनाउनु पर्ला, 754 रोपनी जग्गा छ त्यहाँ होइन, तत्कालीन राजाहरूले प्रयोग गर्ने घोडाहरू होला, बग्गीहरू होलान् होइन, विभिन्न त्यहाँ आउने पर्यटकले त्यो पनि शुल्क तिरेर चढ्न सक्ने होइन, त्यो व्यवस्था गर्न सकिएन होइन।
अब योजना हामीसँग प्रशस्त छ होइन, हामी त्यसमा 754मा चाहिँ होइन, अब हामीले त्यस्तो घोडै चढ्न सक्ने भन्दा पनि हामीले नेपाल आर्मीसँग कुरा गरेर पछि अन्डरस्ट्यान्डिङमा हामीले बगी चलाउने हो कि भन्ने सोच गरिरहेछौँ। त्यहाँ तपाईँलाई पर्यटकलाई हेर्नको लागि राजा त्रिभुवनलाई एडल्फ हिटलरले त्यतिखेर उपहार दिएको गाडी सन् 1939मा, त्यो गाडीलाई हामीले रिपेयरिङ गरेर प्रदर्शनीमा राखेका छौँ। राजा महेन्द्रले प्रयोग गरेको गाडी राखेका छौँ, राजा वीरेन्द्रले राजकीय समारोहमा प्रयोग गरेको गाडी राखेका छौँ, विदेशी पाहुनाहरू आउँदा प्रयोग गर्ने बुलेट प्रुफ गाडी राखेका छौँ। त्यस्तै अस्ति मात्रै मैले 5वटा गाडी राजा त्रिभुवन, राजा महेन्द्रले प्रयोग गरेको नेपाली सेनाको युद्ध कवच कार्यालयबाट फिर्ता ल्याएको छु। त्यसलाई पनि हामीले रिपेयरिङ गरेर उचित समयमा हामी त्यसको चाहिँ प्रदर्शनीको व्यवस्था गर्छौँ भने त्यहाँ घुम्न आउने पर्यटकको लागि कतै पनि आभास, मैले समय बिताउन सक्दिनँ कि भन्ने आभास नहुने गरी हामी योजनाहरू बनाइरहेछौँ। खाँचो छ हामीलाई स्पोन्सरको, हामीलाई कि सरकारले दिनु पर्यो कि देशी विदेशी शक्तिहरूबाट, स्रोतहरूबाट, विदेशी स्रोतहरूबाट, त्यो जुनसुकै पनि हुनसक्छ। हामीलाई अहिले पहल त प्रशस्त गरेका छौँ, पहल गरेका छौँ, तर अहिलेको अवस्था कोभिडले गर्दा अन्तर्राष्ट्रिय उडानहरू खुलेको अवस्था छैन र बाहिरबाट पनि अहिले केही त्यस्तो किसिमको सहयोगहरू आएको छैन।
समिति मार्फत पहल हुनु पर्दैन र भने अहिले
र हामीले कोही कोसिस गरेका छौँ भने हामी आफै पनि सक्षम छौँ। ए बाबा, नेपाल सरकारले हाम्रो अलिकति लगानी अहिले गरिदियोस्, पछि हामीलाई चाहिँ पाल्नु पर्दैन, हामी आफ्नै स्रोत र साधनले हाम्रा चाहिँ कर्मचारीहरूलाई गरेर हामी नेपाल सरकारलाई चाहिँ उल्टै हामी जम्मा गर्छौँ। 5 वर्षभित्रमा हामी त्यसलाई आत्मनिर्भर बनाउँछौँ। त्यो सोच, त्यो समझ, एउटा प्लान बनाएर नै म त्यहाँ आएको र सरकारले पनि यसले केही काम गर्छ होला भनेर मलाई पठाएको। आएको भर्खर आएकै 2-3 महिनामा लकडाउन भयो। लकडाउन खुलेकै भोलिपल्ट मैले तपाईँलाई श्री सदन प्रदर्शनमा ल्याइदिएँ। अब गणतन्त्र स्मारक मुनि एउटा सङ्ग्रहालय हामी बनाउँदैछौँ, जो गणतन्त्र आन्दोलनको लागि आफ्नो प्राणको आहुति दिएका वीर शहीद योद्धाहरूप्रति समर्पित रहेर त्यो सङ्ग्रहालय त्यहाँ बन्छ। यो 77 सालभित्र त्यसलाई पनि हामी प्रदर्शनमा ल्याउँदैछौँ।
गणतन्त्र स्मारक सङ्ग्रह चाहिँ नारायणहिटी दरबार सङ्ग्रहालयभित्र राख्नुको कारण चाहिँ के हो?
त्यो चाहिँ नेपाल सरकारको निर्णय हो, त्यो हामीले गरेको निर्णय होइन। हामी चाहिँ एउटा कर्मचारी, नेपाल सरकारले दिएको प्लान सुझावलाई हामी इम्प्लिमेन्ट गर्ने हो। त्यो गर्ने निकाय यो राख्नु उचित थियो कि थिएन
भनेपछि साङ्केतिक पनि होला, गणतन्त्र स्थापना भएपछि राजतन्त्र होइन सकिएर चाहिँ जुन गणतन्त्र आयो त्यसको सिम्बोलिक कनेक्सन पनि होला है।
हुनसक्छ। सरकारले बनाइसकेको कुरामा म जानुभन्दा अगाडि भएको र माघ 3 गते 76 साल माघ 3 गते त्यो गणतन्त्र स्मारक पनि हामीलाई चाहिँ नारायणी दरबार सङ्ग्रहालय हस्तान्तरण भइसकेको छ। त्यसले त्यो दुइटै अफिस हामीले हेर्नुपर्ने हुन्छ।
हामी कार्यक्रमको अन्त अन्त चरणमा छौँ। तपाईँहरूले अहिले जुन योजना बनाइरहनु भएको छ होइन, के के हुन् ती योजना अलिकति बुँदागत रूपमा फस्टाइदिनु।
बुँदागत रूपमा हामीले गर्ने योजना भनेको तत्कालै हामीले गणतन्त्र स्मारकमा रहेको सङ्ग्रहालय खोल्छौँ, नम्बर 1। नम्बर 2, हामी चाहिँ राजाले प्रयोग गरिबक्सेको चाहिँ बग्गी नेपाली सेनाबाट ल्याएर हामी त्यो गर्छौँ। नम्बर 3, नारायणी दरबारभित्र खोल्न बाँकी भएका कक्षहरूलाई हामी तत्काल त्यसलाई खोल्छौँ। नम्बर 4, क्याफेटेरियाको राम्रो प्रबन्ध मिलाउँछौँ। नम्बर 5, सकेसम्म त्यहाँभित्र घुम्ने पर्यटकहरूलाई एउटा सवारी साधनको चाहे नेपाल सरकारले व्यवस्था गर्ने, चाहे पिपिपी माध्यमबाट चाहिँ एउटा पब्लिक पिपल पार्टिसिपेसनबाट टेन्डर दिएर हामीलाई पनि केही आम्दानी दिएर कुनै पब्लिकलाई दिने त्यो गराउँछौँ, वा नेपाली सेनासँग समझदारीमा आएर चाहिँ केही रकम तिर्नुहोस्, बगीमा सैर गर्नुहोस्, त्यो किसिमको काम गराउँछौँ। यी 5-7 वटा बुँदाहरू छन् हामीसँग।
अनि पार्किङका कुराहरू छन् नि, पार्किङमा पनि समस्या देखिन्छ भने चाहिँ त्यता के पार्किङको व्यवस्था?
अनि पार्किङमा नारायणी सङ्ग्रहालय भिजिट गर्न आउनुभएको पर्यटकहरूलाई पार्किङको समस्या छैन। बाहिरको सर्वसाधारणहरूलाई पार्किङको व्यवस्थाको लागि हाम्रो विकास समितिले निर्णय गरिसकेको अवस्था छैन र भोलि त्यो आय आर्जनको लागि त्यो पनि एउटा माध्यम हुनसक्छ। त्यस्तै पार्किङको भयो, त्यहाँ हाम्रो एउटा हल छ, गणतन्त्र स्मारकमा एक दिनको लागि 60,000 रुपियाँ शुल्क लाग्छ, त्यो हल पनि हामी भाडामा दिन सक्छौँ। त्यस्तै त्यहाँ अर्को क्याफेमा पनि अब दुइटै क्याफेलाई हामीले टेन्डर गरेर गरिसकेका छौँ।
सर्वसाधारणको गुनासो चाहिँ बाहिरबाट जिल्लाबाट काठमाडौँमा आएर एउटा सङ्ग्रहालय भिजिट गरौँ भनेर आएका हुन्छन्, पार्किङको समस्या भइदिने होइन,
त्यस्तो छैन, त्यस्तो छैन। जो सवारी साधन लिएर आउनु भएको छ उहाँहरूलाई निश्चित शुल्क 3 घन्टासम्मलाई चाहिँ थोरै पैसा, जो घुम्न सक्ने समयको लागि, त्यसपछि अलिक बढी पैसा लाग्ने गरी भिजिटरले ल्याउनु भएको चाहिँ सवारी साधनलाई हामीले पार्किङको राम्रो व्यवस्था गरेका छौँ, व्यवस्थापन।
अहिले व्यवस्थापन गरिसक्नु भएको छ।
यी सबै कामहरू भएका छन् र समय र बजेटको चाहिँ अभावले गर्दा हामी समय अनुसार यसलाई समय सापेक्ष ढङ्गले एउटा संसारका अन्य मुलुकका सङ्ग्रहालयहरू जस्तै व्यवस्थित मर्यादित ढङ्गले यसलाई प्रदर्शन गर्दै एउटा देशको गौरव बढाउनु, किनभने त्यो हामी सबैको नेपालीहरूको साझा सम्पत्ति हो। त्यो
अब यो कोभिड-19 पछि अब फेरि हामीलाई होइन एक खालको पर्यटनको क्षेत्रलाई चलायमान बनाउनु छ होइन, के भन्नुहुन्छ सरकारलाई? अब तपाईँहरूले योजना पनि बनाइराख्नु भएको छ होइन।
होइन, नेपाल सरकारले हालसालै मङ्सिर 7 गतेदेखि विभिन्न सङ्ग्रहालयहरू खोल्ने निर्णय गरेपछि हामीले खोल्यौँ। हामी सरकारको नीति नियम कानुनलाई पछ्याउँदै हामी अगाडि आएका चुनौतीहरूलाई पनि सावधानीपूर्वक व्यवस्थापन गर्दै स्वास्थ्यसँग सम्बन्धित मापदण्डहरूको पालना गर्दै अहिले हामीले पर्यटकहरूलाई नारायणहिटीमा भिजिट गराइरहेका छौँ र आगामी दिनमा हाम्रा लक्ष्य अनुसारका, हाम्रा योजना अनुसारका कामहरू नेपाल सरकारले हामीलाई उपलब्ध गराओस्। हामी नेपाल सरकारको नीति निर्देशनलाई हामी चाहिँ तलमाथि पर्न दिन्नौँ। अहिले म यति मात्रै भन्छु, अरू समयले बताउँछ।
हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो।
धन्यवाद। ठिक छ, मलाई पनि धेरै पछि जितेनजी तपाईँले आफ्नो टेलिभिजनमा नारायणहिटी दरबार सङ्ग्रहालयका वर्तमान अवस्था र विगतका कुराहरू र भावी योजनाको बारेमा प्रकाश पार्ने अवसर दिनुभयो। यसको लागि म तपाईँ र तपाईँको टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद। आजको अर्थ राजनीतिमा नारायणहिटी दरबार सङ्ग्रहालयसँग केन्द्रित रहेर कार्यकारी निर्देशक भेष नारायण दाहालज्यूसँग सङ्ग्रहालय व्यवस्थापन र यसका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।